नयाँ पार्टी भनेर संसदमा 2/3 जनमत ल्याएको रास्वपामा कतिजना नयाँ सांसद होलान् कि पुराना र दागी नेता पनि नयाँ बनेर आएका छन्? प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका 125 जना सांसद मध्ये 42 जना विभिन्न पुराना दल छोडेर रास्वपाबाट दाउ छोपेका छन्। समानुपातिकमा पनि त्यस्ता केही नेताले मौका पाएका छन्। यीमध्ये सबैभन्दा बढी काङ्ग्रेस त्यागेर रास्वपाबाट चुनाव जित्नेहरू 20 जना छन्। सप्तरी 4बाट सीताराम शाह, बारा 1बाट गणेश धिमाल, पर्सा 3बाट रामाकान्त चौरसिया, रौतहट 1बाट राजेश कुमार चौधरी, रौतहट 4मा गणेश पौडेल, तनहुँ 2मा श्रीराम नेउपाने, नवलपरासी 1बाट विक्रम खनाल विजयी भए। खनाल 2079को निर्वाचनमा काङ्ग्रेसलाई असहयोग गरेको भन्दै खरबपति विनोद चौधरीले कारवाही गरेका थिए। तर अहिले तिनै खनालले विनोद चौधरीलाई 5 गुणा बढी मतले हराउँदै जित हासिल गरे। त्यस्तै पाल्पा 2मा माधव थापाले चुनाव जिते। दाङ 1बाट देवराज पाठक, काठमाडौँ 10बाट प्रदीप विष्ट काङ्ग्रेस त्यागेर रास्वपाबाट चुनाव जितेका छन्। यस्तै पर्वत 1बाट सागर भूषाल, बागलुङ 1मा सुशील खड्का, कास्की 2बाट उत्तम प्रसाद पौडेल, स्याङ्जा 1बाट धनञ्जय रेग्मी, नवलपरासी 2बाट नरेन्द्र गुप्ता, सुर्खेत 2मा रमेश कुमार सापकोटा, बैतडी 1मा हरिमोहन भण्डारी र कपिलवस्तु 1बाट मोहनलाल आचार्यले काङ्ग्रेस त्यागेर रास्वपाबाट विजयी भए। त्यस्तै मधेसमा यो निर्वाचनमा शून्य भएका मधेसवादी दल त्यागेर रास्वपा 2मा सुशील कुमार कानु विजयी भएका छन्। एमाले छोडेर रास्वपा छिरेका एकजनाले मात्र यो चुनावमा विजय हात पारेका छन्। रुकेश रञ्जितले नेमकिपाको किल्ला भत्काउँदै भक्तपुर 1बाट जिते। त्यस्तै नेकपाको प्रदेश सांसद त्यागेर बारा 4बाट विजयी हुँदै प्रतिनिधि सभा सदस्य बनेका रहबर अन्सारी पनि पुरानो दल त्यागेर रास्वपाबाटै चुनाव लडेर जित निकाल्न सफल भए।
भ्रष्टाचारसँग जोडिएर जुन राजनीतिक कर्मीहरूलाई अथवा राजनीतिक कर्मीहरूको हरकतलाई देखिन्छ, त्यो कुरालाई पनि हामी त्यो न्यारेटिभलाई चाहिँ हामी चेन्ज गर्छौँ र बिस्तारै नीति निर्माण गर्दै यहाँको समग्र विकासमा हाम्रो भूमिका रहन्छ। उपचारमा सबैभन्दा पहिला चेन्ज गर्नै पर्ने अवस्था के थियो भन्दाखेरि यहाँको निर्वाचित जनप्रतिनिधि चेन्ज गर्नुपर्ने थियो, त्यो जनताले गर्यो। अब यहाँको अवस्था चेन्ज गर्नुपर्ने काम त्यो निर्वाचित जनप्रतिनिधि गर्छ।
यो निर्वाचनमा मध्य प्रदेशमा मात्रै 17 जना सांसद दल परिवर्तन गरेर रास्वपाबाट विजयी भएका छन्। त्यस्तै लुम्बिनी प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा निर्वाचनको मुखैमा दल बदलेर जित निकालेहरू बढी भेटिएका छन्। बाँके 3मा निर्वाचित खगेन्द्र सुनार पनि नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनका प्रतिनिधि हुन् भने पछिल्लो समय दल नै विलय गराएर रास्वपाबाट सांसद बने। अझ रोचक त के छ भने तीमध्ये अधिकांश नेताहरू कुनै समय एमाले, काङ्ग्रेस र नेकपा लगायतका दलहरूसँग निकट वा आबद्ध रहेका थिए। टिकट नपाउनु, आन्तरिक विवाद वा नयाँ राजनैतिक सम्भावनाको खोजीमा दल परिवर्तन गरेका ती नेताहरूले रास्वपाको उभारमा मतदाताबाट अप्रत्याशित समर्थन पाए। पुराना दलमा असन्तुष्टि र परिवर्तनको नारासँगै उनीहरूले नयाँ राजनैतिक विकल्प खोज्दै रास्वपा प्रवेश गरे र भाग्यमानी ठहरिए। त्यसैमध्येकी एक हुन् एमाले छोडेर रास्वपाबाट समानुपातिक सांसद बनेकी शारदा कुँवर, तर उनीहरूले स्वार्थको राजनीति गरेको भन्दै प्रश्नको सामना गर्नु परिरहेको छ।
अब यो पुरानो राजनीति चाहिँ अब बिर्सिनुपर्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अब सांसद नै भइसकेँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ पुरानो राजनीतिको कुराहरू चाहिँ त्यो हिसाबले नराखिदिनु होला, तर मैले चाहिँ त्यो कुरालाई एउटा मेरो स्ट्रेन्थको रूपमा लिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि पार्टी स्थापना भएको 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। म आफै राजनीतिक यात्रामा म हिँडेको 7-8 वर्ष हुन लाग्यो होइन। म आफै राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे, मलाई राजनीतिक सुसंस्कारदेखि लिएर धेरै कुराहरूमा म विज्ञ छु होइन। त्यो भएको कारणले गर्दा मैले आफ्नो एक्सपिरियन्स त यता राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढाउन सक्छु, अन्य साथीहरूलाई मैले सिकाउन सक्छु होइन। र त्यो पार्टीमा पनि मैले आफूले पाएको जिम्मेवारीहरू, मैले कुनै पद नपाएर, कुनै महाधिवेशनमा हारेर अथवा कुनै ठाउँ नपाएर, टिकट नपाएर छोडेर यता आएर उठ्या त होइन नि त। एउटा श्रद्धा कुँवर मात्र चाहिँ कुनै एउटा पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भयो र।
यसपटकको निर्वाचनले परम्परागत दलहरूभित्रको असन्तुष्टि, नयाँ दलहरूप्रति बढ्दो आकर्षण र स्थानीय राजनीतिक समीकरणमा आफ्नो परिवर्तनलाई स्पष्ट रूपमा देखाएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ देखिएको आकर्षणले नै धेरै पुराना राजनीतिक कार्यकर्तालाई नयाँ बाटो रोज्न प्रेरित गरेको देखिन्छ। परम्परागत दलहरूभित्रको असन्तुष्टि र टिकट वितरणमा देखिएको विवादका कारण धेरैले वैकल्पिक राजनीतिक शक्तितर्फ आकर्षित भए। तर निर्वाचनकै मुखमा जुनसुकै पार्टीमा गएर उम्मेद्वार बन्ने विषय असल राजनैतिक संस्कार भने होइन। अहिले यसरी दल परिवर्तन गरेर रास्वपाबाट संसद बनेकाहरूलाई रास्वपाले पार्टीभित्र के भूमिका दिन्छ भन्ने प्रश्न मूल हो। यही विषयलाई लिएर सभापति रवि लामिछानेले सांसदहरूलाई प्रशिक्षण दिने क्रममा कुनै अर्को दलबाट आएको भनेर धक नमान्न भन्दै सबैलाई आआफ्नो क्षमता अनुसारको पार्टीभित्र जिम्मेवार भूमिका दिने बताएका छन्। त्यति मात्र होइन, पुराना पार्टीबाट आए पनि समस्या नरहेको तर पुरानो प्रवृत्ति त्याग्नुपर्ने लामिछानेको निर्देशन छ।
तपाईँले दिने अभिव्यक्तिले वैदेशिक सम्बन्धमा के प्रभाव पारेको छ, त्यो कुरा याद नगरिकन तपाईँहरूले त्यस्ता किसिमका हल्का फुल्का अभिव्यक्ति दिनुभयो भने देशलाई दीर्घकालीन रूपमा असर गर्न सक्छ। अब तपाईँ हिजोको मान्छे होइन, अब जिम्मेवार सांसद हो, जिम्मेवार राजनीतिकर्मी हो, जिम्मेवार प्रतिनिधि सभाको सदस्य हो। त्यसकारणले आफ्नो भूमिका परिवर्तन भएको छ। होइन, जो कोहीलाई अझै पनि म अभियन्तै हुँ भन्ने लाग्छ, अझै पनि पुरानो पेसाकर्मी हुँ जस्तो लाग्छ, जो कोहीलाई म हिजोकै जस्तै भनौँ न, यदि जिम्मेवार नभए पनि सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थेँ त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन। तर होइन, अब म जिम्मेवार हुँ, अब मेरो भूमिका फेरिएको छ।
उम्मेद्वारहरू यसरी फेरिँदा त्यससँगै मतदाताको मनोविज्ञान पनि परिवर्तन हुँदै गएको देखिन्छ। पहिले दलभन्दा व्यक्ति कम महत्त्वपूर्ण मानिन्थ्यो, तर अहिले मतदाताले उम्मेद्वारको व्यक्तिगत छवि, स्थानीय सम्बन्ध र विकल्पको खोजीलाई बढी महत्त्व दिएको देखिन्छ। विशेष गरी रास्वपाले नयाँ राजनीतिक विकल्पका रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको छ। त्यसको प्रभावस्वरूप पुराना दलबाट असन्तुष्ट बनेका नेता तथा कार्यकर्ताहरूलाई समेट्दै उसले आफ्नो आधार विस्तार गरेको देखिन्छ। यद्यपि यसले अर्को प्रश्न पनि उठाएको छ। निर्वाचनको मुखमै दल परिवर्तन गर्ने प्रवृत्तिले नेपाली राजनीतिमा वैचारिक प्रतिबद्धता कतिको बलियो छ भन्ने संशय पैदा गरेको छ। विचारभन्दा अवसरवाद हाबी हुँदै गएको स्पष्ट हुन्छ।